Okay, so it's day two. अहिले मनाङको condition, it's morning time. So fresh भएर माथि भ्यू हेर्न आएको। आमामा, कस्तो मजाको हौ। यतापट्टि पुरा बादल लागिरहेछ। I hope यहीँबाट चाहिँ अब हिमाल देख्न यताउता सुरु हुन्छ। बाटो त यही भयो, लास्ट खत्तम छ। बाइक तल भइहाल्यो, रातभरि त्यत्तिकै थियो। कोल्ड स्टार्ट गर्नुपर्ने हुन्छ। ग्यारेज माथि छ भने वास गरेर निस्किनु पर्ने हुन्छ। यहाँबाट राम्रो बाटो छ भने। So let's see. आमामा, यो कस्तो बबाल देखेको हो यो। यो त ढुङ्गा के भन्छ, चट्टान, चट्टान, चट्टान कि चट्टान, चट्टान, चट्टान। सो यस्तै हो, रमाइलो भयो हिजो पनि। अलिकति पानीले चाहिँ बिजोग पारिदियो, पानी नपरोस् त्यही हो यार। यता फेरि कालो बादल आइसक्यो, यतापट्टि त छैन। मस्त घाम लाग्यो त दामी भ्यू आउँथ्यो भनेको, खै हेरौँ अब के कस्तो हुन्छ। तल जानुपर्ने हुन्छ अब, त्यही हो। के हो अङ्कल, भयो? ल निस्किदिउँ न त। सो let's see, अब ग्यारेज पुगेर निस्किनु पर्ने हुन्छ लास्ट टाइम फेरि। ओके, बाइक हुँदैछ कोल्ड स्टार्ट, बाइकको कन्डिसन। अङ्कल यता भयो, ज्याकेट भिजेन र तपाईँको? मेरो त लुत्सुकै भिजेर चेन्ज गर्नु पऱ्यो हौ। अङ्कल कति टाढा छ यहाँबाट? यही उकालोमै हो। ल म वास गरेर आउँछु। चक्का पनि त्यस्तै हो, चक्का पनि सकिँदै आइसक्यो। अब सर्भिसिङमा चाहिँ चक्का नै फेर्नुपर्छ यार। प्लग तानेर गरेको, चक तानेर कत्रो भाइब्रेट भएको। यताबाट तात्यो, धुवाहरू निस्किँदैछ अब सिमेन्टबाट। अब पोतला होटल, पोतला होटल। ओके, ग्यारेज पनि आइपुगेको। ब्याड न्युज, यहाँ चाहिँ वासै हुँदैन अरे। वास नगरिदिएको हो कि वास हुँदैन भने यार, ग्यारेजमा वास हुँदैन भन्छ यार। अब यहाँबाट चाहिँ आधी घन्टामा अगाडि ग्यारेजमा पुग्छ भनेको छ। सो let's see, अगाडि गएर अब धुनुपर्ने हुन्छ। कन्डिसन त त्यस्तै हो, हल्का पानी हान्नुपर्छ होला। त्यही हो, मेन डिस्क ब्रेकहरू, डिस्प्याडहरू अनि यो चेनहरू हो क्या। मजाले धोइदिएर एकचोटि स्प्रे हान्न पाए त हुन्थ्यो भनेको, खोइ पाएन। सो यस्तै भयो ल। ओके, ब्रेकफास्ट पनि आयो। अङ्कल उता पोट्ने कार्यक्रम, बाइक सबै रेडी। अब यहाँबाट निस्किनु पर्ने हुन्छ। बाइक चाहिँ धुन पाएन, त्यही हो दुःखद खबर। चेन स्प्रे हालिदियो त्यत्तिकैमा। अब आधी घन्टापछि अगाडि अर्को ग्यारेज आउँछ भने हेरौँ के कस्तो हुन्छ। अब खाएर निस्किनु पर्ने हुन्छ। वेदर त पानी पर्ला जस्तो छ, पानी नपरोस् आज चाहिँ, त्यही हो ल। Okay, time to move forward. अब the weather is being nice until I see the side. ल के हो यार यो, यतापट्टि मस्त घाम लागेको छ, रमाएको त यार, खाजा खाइरहेको थिएँ, रमाएको त। यतापट्टि त कालो न कालो पो छ यार। त्यही पनि स्टिल निस्किनै पर्ने हुन्छ। सो let's see के कस्तो हुन्छ। मेन त अब एकचोटि ग्यारेज छिर्नै पर्ने हुन्छ। यस्तै हिसाबले त जान त झ्याउ हुन्छ, धेरै प्रब्लम आउँछ बाइकमा। सो मस्त वास गरेर निस्किनु पर्ने हुन्छ। आमामा, बालुवाहरू हेरौँ न यो। थत्। ल पेट्रोल नि आइसक्यो, अब हालेर निस्किनु पर्ने हुन्छ। पेट्रोलको रेट चाहिँ हल्का महँगो रहेछ। कति भन्नुभएको दिदी लिटरको? 230, 230 रहेछ। त्यही हो। बाटो चाहिँ अब यस्तै हो, पुरै खत्तम। अब अहिले त धेरै राम्रो आएको हो, जे होस्। जे होस् दामी बाटो आयो अहिले चाहिँ। ओके, अक्टोपस झरना। किन अक्टोपस झरना भने हो थाहा भएन, बट खतरा देखिरहेछ क्या। वेदर पनि त्यस्तै भयो त दाइहरू।
अब यहाँबाट निस्किनु पर्ने हुन्छ। फोटोसोटो नि खिचिसक्यो, त्यही हो। अब अगाडि अगाडिबाट झन् कस्तो कस्तो होला अगाडि अगाडि ठाउँतिर सोचिरहेछौँ। Let's see के कस्तो हुन्छ है त। Okay, like we are in the middle of the road. हेरौँ न, बाटो त अति दामी यार। यो कटिसकेपछि त लाइक बाटो खतरै रहेछ, मान्छेहरू पनि आउँजाउ गरिरहेछ। अङ्कल यहाँ हल्का टिकटक बनाउँदै अङ्कल चाहिँ। लुक एट this place के, आमामामा कस्तो मजाको यार। बाटो त हुँदै जाने रहेछ। खै अङ्कलहरूले त्यहाँ अघि भेट्ने अङ्कलहरूले चाहिँ हिउँ परेको छ यताउता भनेको थियो। अब लकै छ भने त हिउँ पनि खेल्न पाउने भयो, त्यही हो। सो यस्तै छ, अङ्कल उता बिजी। अब निस्किनु पर्ने हुन्छ ढिला नगरिकन, त्यही हो। यता साइडमा खोला सोला, यहाँबाट झऱ्यो भने त लाइक झऱ्यो झऱ्यो के। धन्न बाटो चाहिँ ठुलै रहेछ, यहाँ चाहिँ ठुलै छ, अघि कुनै कुनै ठाउँमा चाहिँ सानो छ क्या फेरि। ल यस्तै छ है, एकदम रमाइलो भइरहेछ, we are एकदमै इन्जोय गरिरहेछौँ, त्यही हो। कस्तो दामी उयो के लाइक गाउँ के हो, गाउँ हो कि टोल हो कि के लेखेको थियो अघि, लेख्नु त वास्तै गरिनँ राम्रोसँग। ट्याक्क झर्ना पनि छ, घरहरू, खोला नाला छेउमा पुरा मस्त लाएर बाटो यतापट्टि। अब हामी चाहिँ स्ट्रेट जानुपर्ने हुन्छ। सो let's है त, टाइम वेस्ट नगरौँ बेसी। ओके, एकछिन रेस्ट लिँदै अङ्कल र म। अब बाइकको हालत त्यस्तै हो, बाइक पनि लास्टै तातियो, हालत त त्यस्तै भइहाल्यो। लाइक त्यो आधी घन्टामा पुगिन्छ भन्ने ग्यारेज पनि कटिसक्यो, त्यहाँ वास पनि गर्न पाएन, त्यहाँ पनि वास हुँदैन रे, एउटा ठाउँमा वासै हुँदैन रे, एउटा ठाउँमा मान्छे छैन रे, के हो के हो ग्यारेज पनि। सो चेनको हालत चाहिँ बिचरा यार, लास्ट माया लागिरह, फेरि ड्राई हुँदै आइसकेछ। यो साइडमा चाहिँ छ, यो पुरै ड्राई भइरहेको क्या बिचमा। यो ड्राई भएपछि फेरि केटा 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 टाइपको हुन्छ क्या, लुज भएको जस्तो फिल हुन्छ क्या आफूलाई, होइन हाँक्ने मान्छेलाई थाहा हुन्छ। अब हल्का माथि छ भने कुन ठाउँ भनेर अङ्कल, च्याम्पे हो कि च्यान्डे हो कि के भनेको थियो? ए श्यामे, श्यामे, श्यामे हो कि च्यामे थियो? च्यामे, च्यामे, च्यामे भन्ने ठाउँमा ग्यारेज छ अरे, त्यहाँ चाहिँ वास हुन्छ भने। सो त्यहीँ जानुपर्ने हुन्छ। हालत त त्यही हो, बालुवा पनि पाकिसक्यो अनि थत। ल यस्तै छ, रमाइलो भइरहेछ। Let's see. यहाँ त उता गुराँसको फुल हो, गुराँसको होइन र? गुराँसको
कमलको फुल जस्तै।
खै कुनको फुल हो त्यहाँ। ओके, फाइनली चामे पनि आइपुग्यो। पन्जा पनि हिजो भिजेको थियो नि त, सो पन्जा नै लियो। उता अङ्कल चस्मा हेर्दै हुनुहुन्छ। आफै निज नाकमा त। सो रमाइलो भयो। अब बाइक वास गर्न दिनुपर्ने हुन्छ। यहाँ तल रहेछ ग्यारेज, हामीले चाहिँ धन्नै छुटेको, धन्न यहाँ छिर्यो र पो। सो यस्तै छ, बाइक वास गर्नु पऱ्यो अब। ल यो चाहिँ चामेको वर्कसप। आउँदै हुनुहुन्छ भने लाइक यता मनाङ जाने बाटो छिर्ने बित्तिकै त ग्यारेजै छैन, ग्यारेज छ तर कुनै ठाउँमा मान्छे नहुने, कुनै ठाउँमा वास नहुने टाइपको छ। सो यता चामे आइपुगेर चाहिँ यो भित्र ग्यारेज रहेछ। अब वास गर्न बाइक छोडिदिएको छौँ, सामान यतै राखेर चाहिँ हामी उता कफी सफी खान निस्किनु पर्ने हुन्छ। अङ्कल त शाहरुख खानको त्यो पोज दिनु यस्तो वाला। अङ्कलको फेरि त्यस्तै हो सधैँ। सो सबै यहीँ राखेर चाहिँ हेलमेट सेलमेटहरू यताउता चाहिँ बोक्नु पऱ्यो, त्यही छ भने अङ्कल लिनु त। जाउँ ल, एकछिन ब्रेक लिँदै बिस्तारै जाउँ, कहाँसम्म पुग्छ मजाले ठाउँ एक्सप्लोर गर्दै। त्यही हो, वेदर चाहिँ राम्रै छ। फेरि यताबाट कालो बादल चढ्दै आयो फेरि, त्यही हो। Kusang shop. Okay, the break, coffee break एकछिन ट्याक्क यता रिभर साइड हेर्दै हुन्छ, अपोजिट बसेको छु।
कस्तो टाढा यार। अङ्कल उता हुनुहुन्छ सिगरेट फुक्दै, उता म। बाइक पनि वास भइसक्यो होला, ठ्याक्क हुन्छ अब यहाँबाट जाँदाखेरि। So, चाहिँ के कस्तो हुन्छ, अझै मोर टु गो यताको बाटो हुँदै, त्यही हो। ओके, ग्यारेज पनि आएको, बत्ती गएर बाइकै धुनु पाएन, भर्खरै बत्ती आयो कुर्दा कुर्दा। अब बाइक धुँदैछ उता, त्यही हो। यहाँबाट चाहिँ चाँडै पुग्छ भने त्यहाँ दिदीले। अब हेरौँ के के कस्तो हुन्छ, कति बजे पुगिन्छ। If possible Pisang, अब भ्राकाई पुगौँला, नत्र भए चाहिँ पिसाङतिरै स्टे गर्नुपर्ने हुन्छ। अङ्कल त उता हेरे हेरे डाँडातिर।
मलेसियाको टावर जस्तै देखिन्छ यार।
मलेसियाको टावर।
उतार्नु पर्दैन माथि उतार्नु होला जस्तै।
ओके, बाइक पनि रेडी, यता अङ्कल पनि। सो अब निस्किनु पर्ने हुन्छ अगाडितर्फ। 1 बजिसक्यो, हेरौँ भ्याउँछ भने। अब यहीँ लेट भइहाल्यो बत्ती गएर। हेरौँ अब के कस्तो हुन्छ। बाटो यहाँबाट राम्रै छ, लाइक साइट सिनहरू यहाँबाट झन् बबाल बबाल छ भने। सो let's see, I'll show you पनि। त्यही हो। ओके, लाइक हामी रोक्ने रोक्ने सोचमा त थिएन, बट लुक एट this के। आम्मामामामामामामा, थट, नरोकौँ सिधै जाउँ भन्ने हिसाबले हिँडेको, तर यो भ्यूले होइन बनाऊ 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 बनाऊ, मनाङ जाउँ मनाङ जाउँ मनाङ जाउँ भन्दाखेरि केटाहरू सब हेरौँ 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 होइन, लु हेर अब यही हो हेर। Okay, still more to go. बाटो राम्रै छ, लाइक कुनै कुनै ठाउँमा चाहिँ लास्टै खराब छ, तपाईँहरूले देखि नै सक्नुभयो होला। त अङ्कल अब बिजी। सो त्यही हो, हावा पनि एकदमै बबाल के, आम्मामामा है। यो हो नि त यार, देश विदेशबाट मान्छेहरू किन घुम्न आउँछ भन्दाखेरि यही हो के मनाङको। हेट। ल, still more to go, see you guys. Okay, we are at Humde. अहिले पिसाङ होला भन्ने सोचेको थिएँ, पिसाङ त कटिसकेको छ, हामीलाई त थाहा नै भएन। लाइक बाटो राम्रो थियो नि त, सो स्मुथली आउन पायो, सो थाहा नै भएन भने। So look at this view. सुरुमा त यतापट्टि हिमाल पुरा। अब यहाँबाट त लाइक भिडियोमा चाहिँ टाढा जस्तो लाग्छ, यहाँबाट त पुरा जस्तो लाग्छ क्या।
मनाङ त्यो हामीले उयो गर्ने नि, अघि नै त्यो भिडियो बनायो नि, त्यो एरिया हो कि।
मनाङ, मनाङ त सबै मनाङ त हो नि, पिसाङ चाहिँ भन्नु न। अङ्कलको त काली। Let me show you अझै माथिबाट ठ्याक्क। आइसो। उयो हल्लिँदा पो रहेछ यो त पुरै। ल, कस्तो दामी हौ। हजुर, ल, खाना खाउँ भने खाना चाहिँ बनाउनु टाइम लाग्छ अरे, सो खाजा खाएर निस्किनु पर्ने हुन्छ। हजुर, खोइ इटा टाइप इटा ढुङ्गाको। ओके, खाजा पनि आयो। हावा त्यस्तै चिसो चलिरहेछ यता हिमाल साइडबाट। अब यहाँ चाहिँ खाजा खाएर निस्किनु पर्ने हुन्छ। अङ्कल स्टार्ट पनि गरिसक्यो, सो अझै रात आउन टाइमै छ। सो let's see and enjoy अहिलेको लागि। ओके, होटल भइसक्यो चेक इन। The background view. आम्मामामामामा, चेक इन चाहिँ यता कर्मयाक दाइकोमा। रुम यही भइहाल्यो, टु डबल बेड, वासरुम पनि ठिकै छ। सो अब चाहिँ सामानहरू सबै राख्यो, सो अब चाहिँ निस्किनु पर्ने हुन्छ। हुन त पुरै घुमेर आउने अनि चेक इन गर्ने सोचिरहेको थियो, बट सामानहरू भएपछि भारी भएर हुन्छ नि त, गाह्रो नि हुन्छ। सो सामानहरू राखेर चाहिँ निस्किन आएको। अङ्कलको आम्मामामामा।
बवाल है।
तू सम्झा?
है आयो। सो अब निस्किनु पर्ने हुन्छ अगाडितर्फ। आम्मामामामामामा, त हेरौँ न। थैट। ल ओके, होटल भयो यही। यताबाट यता गुम्बा पनि नजिकै। होटल न्यु याक दाइको बाटोमै छ, लाइक भ्राका इन्ट्री हुने बित्तिकै सुरुकै भनौँ न।
Black and white hero देखायो होला है।
ट्याक्क अब चिया खाएर अगाडितर्फ लाग्नुपर्ने हुन्छ। दाइ भयो माथि, दाइ चाहिँ अघि देखाएको थियो। त्यही हो, अब चिया सिया खाएर निस्किनु पर्ने हुन्छ। कस्तो जाडो हो, घाम पनि पुरै, बट स्टिल त्यही त हो नि, तनी ठाउँ भइहाल्यो। Look at this. दाइ, दुईवटा कफी गरिदिनु न ल, ब्ल्याक कफी। माथि हुन्छ है। त्यही भयो, त्यही भयो। आम्मामामामा, लुक एट this. यस्तै छ, हात त डढिहाल्छ, के गर्नु। अङ्कलले त अघि झन् कस्तो भएको अरे हात?
घुमी टिपेको मान्छे जस्तै भइसक्यो यार।
कैसे कैसे लोग रहते हैं यार यहाँ।
ओह दाइ यता ल दाइ।
Nice to see you. कस्तो राम्रो है।
लाइक हाम्रो त फर्स्ट टाइम टाइपकै हो, पाँच पोखरीबाट जाने बेला मात्रै देख्थ्यो, लाइक यता त पुरै क्लोज लाग्ने क्या झन्। ल अब एकछिन बसौँ, निस्किनु पर्ने हुन्छ। त्यही हो। त हो ब्लू लेक ग्रिन लेक दुइटै एउटै साइडतिर हो कि दाइ, के हो?
साइड एउटै हो तर डिफ्रेन्ट लोकेसन। ग्रिन लेक चाहिँ अझै मोर मोर हो।
ओके, सो अब टाइम टु मुभ। ट्याक्क सुरुमा चाहिँ हामी ब्लू लेक जान्छौँ, जुन चाहिँ यता छ, एन्ड then यता जान्छौँ। Ready uncle? Okay okay, Blue Lake पनि यहाँ आइपुग्यो। अङ्कल उता बिजी। त्यही हो, ठाउँ चाहिँ ओभर दामी छ। आछु हावा पनि त्यस्तै चिसो न चिसो छ। त्यही हो, अङ्कल त उता फुल बिजी, भिडियो बनाउनु आउने बित्तिकै वा गर्छ। ट्याक्क हजुर आउँदैन नि। ट्याक्क लेक चाहिँ यस्तै हो। अब ठ्याक्क यहाँ बसेर चिया हान्दै यस्तै हो। ग्रिन चाहिँ टाढै छ, अलि परै छ भन्छ, के हो के हो यार, लाइक बाटोमा पर्छ भन्छ। बाटोमा देखाएको थियो एउटा ग्रिन, अब हो कि होइन थाहा नै भएन। त्यही त हो नि, कस्तो दामी देखिरहेछ क्या आमामामा। थैट। ल ल ठ्याक्क अब होटल पनि आइपुग्यो, बाइक पनि पार्क भइसक्यो। अब आज भ्यालीहरू यताउता हेरिदिउँ भने भएन, टेम्परेचर पुरै घटिसक्यो, चिसोले फेरि टाउको दुख्न सक्छ। सो आज गइनँ। सो यो चाहिँ डे 3मा आउनेछ। त्यही हो, अब रेस्ट गरौँ, खानासाना खाएर मजाले सुत्नुपर्छ। त्यही हो, अङ्कल त फेरि जहाँ पनि सिगरेटै हो। ल ओके, टेम्परेचर चाहिँ पुरै घटिसकेको छ। सो ट्याक्क चिया खाँदै भ्यू हेर्दै, हिमाल पनि पुरै छोपिसक्यो, लाइक पुरै टेम्परेचर घटिसक्यो क्या। टाउको त ज्याकेटै कस्तो चिसो भइसक्यो एकैछिनमा। अङ्कल अझै आएको छैन, कल गरेर बोलाइसक्यो, बोलाउनु त चिया एकैछिनमा चिसो हुन्छ। आमामामामा, मनाङ आउने भए न्यानो कपडा चाहिँ ल्याएर आएको राम्रो है पुरै सकेसम्म। Okay, time to eat some food. खाना अङ्कल यता, बाइक यता भयो। आम्मामा, कस्तो चिसो भनेको यार, थ्याट टोपी खोल्यो भने त कनपट्टि एकैछिनमा चिसो। सो खानासाना खानु पऱ्यो, खानासाना खाएर टाइममा सुत्नु पर्ने हुन्छ, त्यही हो। अब चाहिँ राति भएपछि टेम्परेचर त त्यही हो। It's a night view यता फ्रन्ट साइड, अल्सो यो ब्याक साइड पनि। टोपी खोल्नु कतिको चिसो अनि आम्मा थत्, सबैजना खाना खान आइसकेछ यार। ओके, ए यता त पुरै अँध्यारो। ल खानासाना खानुपर्ने हुन्छ अङ्कल। ल okay, the food was ready. Uncle यता हो।
लसो है लसो।
लस है लस, टेस्ट गर्नु त अङ्कललाई फेरि सधैँ अगाडि अगाडि टेस्ट गर्नु लाउने हो नि त। अङ्कलको सबै कुरा फेभरेट सबैलाई थाहा होला। यो पनि मिठो भन्छ हेरौँ है, ठिक छ।
घरको खाना जस्तै।
ल खानासाना खाएर निस्किनु पर्ने हुन्छ, एकदम चिसो बढिसक्यो, त्यही हो। ओफो ओके, खाना खाइसकेँ। राति त यस्तै हो जाडोले, बाइकहरू पनि सबैको पुरा प्याक, डह्रो बास्नु हुन्छ त हौ। ओके, रुममा पनि आइपुगेँ फाइनली। जाडो त्यस्तै छ, टेम्परेचर त्यस्तै छ। सो आज एकदमै रमाइलो भयो। अब दाइलाई सोधेको भोलि बिहान त्यही 6:30 बजीतिर अथवा 7 बजीतिर भ्यू, मर्निङ भ्यू राम्रो देखिन्छ अरे। सो भोलि बिहान चाँडै उठ्नु पऱ्यो, त्यसको लागि त चाँडै सुत्नु पऱ्यो। टेम्परेचर पुरै डाउन भइसक्यो क्या, लाइक पुरै। अब तपाईँलाई चाहिँ केही पनि देखिँदैन, त्यस्तै हो। सो आजको दिन एकदम रमाइलो भयो, भ्यू पनि एकदम राम्रो राम्रो हेर्न पाइयो। अब डे थ्रीमा झन् रमाइलो गर्नुपर्छ। अन्त अब कहाँ कहाँ घुम्ने हो पनि प्लेसहरू पनि थाहा छैन। ब्लु लेक त गइहाल्यो, बट सी के कस्तो हुन्छ। ट्रेकिङको हिसाबले आएको भए अझ रमाइलो हुन्थ्यो। सकेसम्म ट्रेक आएको राम्रो। नेक्स्ट टाइम आउने बेलामा चाहिँ तिल्चे ट्रेकै आउनुपर्छ। सो यस्तै भयो डे टू पनि। सो अब चाहिँ ढिला नगरिकन सुत्नुपर्ने हुन्छ, किनभने न्यानो भएर बसेको राम्रो, एउटाले धामिँदैन। So see you guys in day 3 है त। Good night, love you all.